सबैजनालाई नमस्ते, सेवारो। म आज फेरि एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ विशेष कृषिसँग सम्बन्धित भिडियो हो। यो भिडियो चाहिँ पाँचथर फाल्गुन नगरपालिका वार्ड नम्बर 5, साबिक फाक्तेप 2 नम्बर कन्कै नेम्बाङको यो सुँगुर फार्म हो। यो सुँगुर फार्म खोलिएको 8-10 वर्षै भयो। यो सुँगुर फार्मबाट कन्कै नेम्बाङ जो सुँगुर फार्मको अब धनी कन्कै नेम्बाङले चाहिँ विगतदेखि नै यो सुँगुर पाठाहरूलाई चाहिँ व्यापारी मार्फत इन्डियाको दार्जिलिङ लाने गर्छन्। यहाँबाट नेपाली मूल्यमा व्यापारीहरूले किनेर दार्जिलिङमा चाहिँ अब आइसी भारतीय मूल्य के पैसामा बेच्दाखेरि चाहिँ अब निकै ठुलो फाइदा हुने भएकोले यहाँका व्यापारीहरूले इन्डियासम्म चाहिँ यो सुँगुर पाठाहरू लाने गर्छन्। त्यसो गर्दाखेरि कृषकहरू अथवा यो सुँगुर फार्मका मालिकहरूलाई अथवा सुँगुर फार्म गर्नेहरूलाई पनि फाइदा र व्यापारीहरूलाई पनि फाइदा हुने भएको कारण इन्डियातिर लाने गर्छन्। यो इन्डियामा चाहिँ विभिन्न माध्यमद्वारा चाहिँ व्यापारीहरू लान्छन्। कुनै व्यापारीहरूले त्यतिकै हिँडाएर, मतलब अब त्यतिकै अब हिँडाएरै डुलाएर लान्छन् भने कुनैले चाहिँ पिकअप गाडी मार्फत लाने गर्छन्। र यो सुँगुर पाठाहरू चाहिँ यता तपाईँको इलाम क्षेत्रमा पनि प्रशस्त मात्रामा लाने र बेच्ने गर्छन्। जस्तै इलामको सन्दकपुर गाउँपालिका र यो देउमाई नगरपालिकामा बस्तीहरूमा पनि लगेर बेच्ने गर्छन्। त्यहाँ पनि निकै राम्रो मूल्यमा किन्ने गर्छन्। त्यसले गर्दाखेरि यो चाहिँ एकदम आय आर्जनको स्रोतको रूपमा बनेको छ। अब हाम्रो कन्कै नेम्बाङ चाहिँ एउटा व्यापारिक हिसाब, के अरे, कृषकको हिसाबले एउटा सफल कृषकको रूपमा चिनिन्छ। उहाँले राज्यबाट के कति अनुदान पाउनुभयो त्यति राम्रो थाहा भएन, थोर बहुत पाउनुभयो होला। तर मलाई लाग्छ यस्ता सफल कृषकहरूलाई चाहिँ राज्यले निकै ठुलो अनुदान व्यवस्था गर्नुपर्छ, जहाँ कि जसले गर्दा एउटा नमुना बनोस्। उहाँ कन्कै नेम्बाङ मार्फत अन्यले पनि सिकेर यस्तो व्यवसाय गर्न चाहिँ प्रेरित गरोस् भन्ने हिसाबले चाहिँ राज्यले हेर्नुपर्छ। र मैले पनि यही मतलब कारण अथवा यो भिडियो हेरेर अन्य कृषकहरूले पनि यस्ता खालका के अरे फार्महरू खोलेर चाहिँ अगाडि बढ्न सकुन् भन्ने प्रेरणाको स्रोत बनोस् भन्ने हिसाबले भिडियो बनाएको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सेवारो, नमस्ते। भिडियो हेरेर प्रतिक्रिया दिनुहोला।